हाम्रो एकजना सुभाष राई चाहिँ भन्ने साथीलाई चाहिँ अनि यहाँ यसो लाइभमा मैले चाहिँ लिएर आएको थिएँ। अन्त छोटोसँगले यसो बातचित गर्ने भन्ने हिसाबले उहाँको आवाज पनि केही पनि सुनिएको छैन, उहाँ अड्किराख्नु भएको छ। अन्त उहाँले चाहिँ हामीलाई गीत सङ्गीत लिएर आउने भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुँदाखेरि चाहिँ हाम्रो लाइभमा चाहिँ सुभाषजीलाई मैले निम्त्याएको थिएँ। उहाँ चाहिँ गीत पनि गाउनुहुन्छ अनि उहाँले अब हिजो अस्ति भर्खरै चाहिँ एउटा गीतको छायाङ्कन पनि गरिसक्नु भएको छ, प्लस अब त्यो गीत चाहिँ सार्वजनिक पनि गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। अनि चाहिँ मैले हाम्रो सुभाष राईलाई लाइभमा मैले बोलाएको थिएँ। नेटको समस्याले गर्दाखेरि उहाँ आउने जाने आउने जाने भइरहेको छ। हामीलाई चाहिँ यसो लाइभ गरेर गइदिनु होला। लाइभमा चाहिँ फेस टु फेस बसेर चाहिँ यसो हामी भलाकुसारी बसेर।
हिमालजी,
हजुर हजुर, ओहो सुभाषजी यार, कहाँ हराउनु भयो तपाईँ?
हजुर, तपाईँको नेटले काम नगरे कि मेरो नेटले हिमालजी?
खोइ सुभाषजी, यहाँ मलाई चाहिँ देखाइरहेको थियो, तपाईँ चाहिँ अड्किनु भएको यहाँ देखाइरहेको थियो।
के भयो तपाईँको?
के छ, मेरो क्लियर आएको छैन आवाज?
अलिक घरिघरि घरिघरि रोकिँदै रोकिँदै आएको छ यार हिमालजी।
के त सुभाषजी? ल फेरि गइसिनु भयो सुभाषजी।
अहिले चल्दैछ फेरि, घरिघरि चल्छ घरिघरि चल्दैन छ।
सुभाषजी ल। अनि सुभाषजीको नयाँ नौलो खबरहरू के कस्तो छ अलिकति हामीलाई पनि बताइदिनु।
अँ हिमालजी यार, म अहिले भर्खर मिलनजीकोबाट जाँदैछु क्या, त्यो युट्युबमा आज भिडियो हाल्नु पऱ्यो भनेको भ्याइनँ यार। त्यो उतातिर बाहिर काम, उता बाहिरतिर काम पऱ्यो, यता बनाउनु थाल्छ बाइक साइकको भएन त्यो पनि।
ए
अनि यता आउँदाखेरि समयले अलिकति समय लेट भइहाल्यो।
ल
थम्बनेल क्या हिमालजी, त्यो थम्बनेल बनाउँदा बनाउँदा समय गइहाल्यो। त्यसपछि आज हाल्नु अब भोलि बिहान, ए भोलि बिहान भन्दा भोलि बेलुका 7 बजीतिर हाल्छु हिमालजी।
ए ठिक छ ठिक छ ल। अनि कस्तो कस्तो बनेको छ सुभाषजी तपाईँको?
मैले फेसबुकमा पोस्ट गर्छु हेर्नु त, फेसबुकमा सेयर गर्छु मैले।
हजुर हजुर, म चाहिँ थम्बनेल चाहिँ हेरेँ,
ए थम्बनेल चाहिँ हेर्नु हो।
राम्रै लाग्यो, त्यही भएर मैले यसो सम्झिहालेँ क्या, सुभाषजीले चाहिँ अब गाना ल्याउँदै हुनुहुन्छ अरे भनेर चाहिँ मैले ट्याक्क अनि सुभाषजीलाई चाहिँ लाइभमा जोइन गरिहालेको। हाम्रो सुभाष राईजीको गीत आउँदैछ, गीतहरू हेरिदिनु होला। हाम्रो चाहिँ भ्युवर्स महानुभावहरूलाई हामी त्यही एउटा म्यासेज पनि दिनलाई आइपुगेका थियौँ। सुभाषजी यतिखेर यात्रामा हुनुहुँदो रहेछ, उहाँ आफ्नो साधन बिग्रिएर चाहिँ साधनलाई चाहिँ बनाउन छोडेर अन्त आज चाहिँ उहाँ हिँड्दै हिँड्दै यतिखेर आफ्नो गन्तव्यतर्फ लागिराख्नु भएको छ। उहाँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा दुःख मेहनत गरिराख्नु भएको छ। र गीत सङ्गीतमा चाहिँ उहाँ धेरै पहिलेदेखि नै चाहिँ गुनगुनाउनुहुन्थ्यो, गीतहरू लेख्नु पनि हुन्छ आफैले, र प्लस उहाँले गीतको भाकाहरू लयहरू पनि आफै सृजना गर्नुहुन्छ। चाहिँ मिजासिलो अनि त्यहाँबाट मिलन र हरेक कामहरू
नेटले नेटले अलिक राम्रो काम गर्ने कि हिमालजी? के भन्नुभयो तपाईँले? मजाले बुझ्दै बुझेन।
हो। सुभाषजीको गीतको कामको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका थियौँ। सुभाषजीको गीतको चाहिँ अब कामहरू अन्तिम चरणमा पुगिसकेको छ।
ए अँ,
अब भोलि 7 बजे बेलुका होइन सुभाषजी?
हजुर हजुर।
बेलुका 7 बजे चाहिँ युट्युबमा चाहिँ पब्लिस गर्दै हुनुहुन्छ। कुन युट्युब च्यानल हो के हो अलिकति त्यो पनि बताइदिनु न सुभाषजी।
ए मेरो आफ्नै युट्युब च्यानल हिमालजी, सुभाष राई युट्युब च्यानल भनेर सब्सक्राइब यति हेर्नुहुन्छ भने पनि उहाँहरूले सुभाष राई गरेर सर्च गरेर हेरिदिनु भयो भने हुन्छ, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि गीत चाहिँ चञ्चल चञ्चल मन यो भनेर सर्च गर्नुभयो भने आउँछ है।
है
चञ्चल मन यो, हजुर, चञ्चल मन यो।
चञ्चल चञ्चल मन यो डबल ट्रिपल हो कि सिङ्गल चञ्चल?
सिङ्गल गर्दा हुन्छ, हुन त चञ्चल चञ्चल मन यो, तर चञ्चल मन यो, चञ्चल चञ्चल मन यो।
त्यही त, तपाईँसँग दुईवटा फोन भएदेखि एउटा फोन।